सकिए त पार्टी। खोइ माओवादी कहाँ छ? सकियो होइन? भनेपछि ती 17,500 मान्छे अनाथमा मरे नि। त्यो 17,500 परिवारले खोज्ने कि नखोज्ने हिसाब किताब खोज्ने कि नखोज्ने? देशको खरबौँको सम्पत्ति बमबार्डिङ गरेर उडाइयो। के एउटा परिवारलाई, केही सीमित नेताहरूलाई रचकच गर्न अनि उनीहरूका छोरीहरूलाई छोराहरूलाई अमेरिकामा पेट्रोल पम्प खोल्न, अमेरिकामा घर किन्न, कम्बोडियासम्म लगानी गर्न हो? यही हो तपाईँहरूले बुझ्ने कुरा, यही हो। यही कुरा भनेर मैले राजालाई लगेर पानसमा दियो बाल्दै गर्दा यो देशमा एकातिरबाट नेताहरूले लुटिरहेका थिए, अर्कोतिर फेरि ब्याङ्कले लुटिरहेको थियो। 16% ब्याज थियो, 16%। एउटा ट्याक्सी चालकले नि 16%को ब्याजको पैसा लिएर त्यति दूरदर्शी हुनुहुन्थ्यो। मुङलाङ गएका मान्छे, बर्मा गएका, आसाम गएका मान्छेलाई बोलाएर सिमानामा राखेर सिमानाको पनि सुरक्षा हुन्छ र नेपालीहरू आउनुपर्छ नेपाल भनेर त्यतिखेर हो 22 सालमा होइन, राजा महेन्द्रले खड्गप्रसाद ओलीको बुवालाई पनि 3 बिघा जग्गा दिएको, एउटा कटहरको रुख र एउटा आँपको बोट पनि दिएको, बिरुवा दिएको, कटहरको बिरुवा र आँपको बिरुवा। सिमानामा 22वटा जिल्लामा राजा महेन्द्रले नेपालीहरू भूमिविहीन हुनुहुँदैन भनेर राजा महेन्द्रले त्यसरी राखे। यहाँ अहिले आएका राजाहरू त नि सबै गरिबलाई लखेट्ने, गरिबले खोलाको डिलमा नबसे कहाँ जान्छ? कहीँ नभएपछि बस्यो गरिब खोलाको डिलमा, फुटपाथमा बसेर मकै पोलेर बेचेर पेट पाल्छु भन्दाखेरि एकजना चेलीले पाउँदैनन्। फुटपाथमा सागको मुठो बेचेर म मेरो परिवार पाल्छु, मेरो बच्चा पढाउँछु भन्दाखेरि यो काठमाडौँको सडकमा मान्छेले पाएन बास। गरिब कहाँ जाने? गरिब कहाँ जाने? आज सडकबाट उठाएका चेलीबेटीहरू आफ्नो पेट पाल्नको लागि नि कि विदेशमा बेचिनु परेको छ कि देह व्यापार गरेर पेट पाल्नु परेको छ। यो स्थिति कसले पुर्याएको? दुर्गा प्रसाईले हो? दुर्गा प्रसाईले हो? होइन नि। अर्को कुरा मैले भने अस्ति, सुकुम्बासी भूमिविहीन, भूमिविहीनलाई सुकुम्बासी भनेर उपमा दियो, नेपालीलाई दलित भनेर उपमा दियो, विश्वकर्मा र दर्जीलाई के भन्यो? दलित। नेपालीलाई मधेसी बनाइयो, नेपालीलाई मधेसी, नेपालीलाई जनजाति बनाएर राजनीति गरियो र भूमिविहीनलाई सुकुम्बासी भनेर गरियो। आज राजा महेन्द्रको पालामा 1 लाख सुकुम्बासी थिए, तिनलाई बरु राजा महेन्द्रले जग्गा दिनुभयो। आज 68 लाख नेपालीहरू भूमिविहीन भएछन्, सुकुम्बासी भएछन्। यो भयावह अब कसले पोखु गर्छ? 2 करोड 90 लाख जनसङ्ख्यामा 1 करोड 60 लाख मान्छे बाहिर गइसक्यो, 12 लाख घरमा ताला लागिसक्यो, 68 लाख मान्छे छन् नि सुकुम्बासी भएछन्, भूमिविहीन। यहाँको हालत के हो? यही कुरा मैले देखाइदिएको हो नि। मैले 3 वर्षदेखि सडकमा बसेर यही कुरा देखाएको हो, यथार्थ कुरा, नेपालको यथार्थ चित्र हेर। म कसैलाई गाली गर्ने हो, भाव आवेगमा आएर बोलिन्छ कतिवटा कुरा, तर किन त्यो बोल्ने वातावरण सिर्जना गरिदिन्छौ? किन एउटा चेलीले सागको मुठो बेचेर खान्छु भन्न पाउँदैन सडकमा? किन एउटा गरिब सबै कुरा सकियो, ब्याङ्कको व्यवहारले सकियो होला, हरेक कुराले सकियो होला, भूकम्पको कारणले सकियो होला, देशको राजनीतिक अस्थिरताको कारणले सुकुम्बासी भयो होला, जग्गा भूमिविहीन भयो होला, ब्याङ्कले लिलाम गरेर लग्यो होला, अनि त्यहाँबाट बागमतीको किनारमा आएर खाली जग्गामा बस्छ, एउटा सरकारी जग्गा है, फेरि नेपाल सरकारको सरकारी जग्गामा बस्दाखेरि के डोजर लाउनु पर्ने? त उहाँहरूलाई सहर राम्रो भएन, घिनलाग्दो भयो, झुपडपट्टि भयो भनी चाराना चाराना जग्गाको टुक्रो बनाएर यसो दुईटा कोठा, एउटा किचन, यसो एट्याच बाथरुम, एउटा तुलसीको मोठ, एउटा बिरुवा रोपेर राम्रो बनाइदेऊ न। आमा फोरी भइन्, आमा बुढी भइन् भनेर भिरबाट लगेर फ्याँकिदिने कि आमालाई चाहिँ नि उपचार गरेर दबाई गरेर होइन राम्री बनाएर घरमा छेउमा राख्ने, कि के हो कुरो? मैले त बुझेको थियो। मैले के भने, म कसैको नाम लिन्न, गरिबी भगाउने हो, गरिबहरूलाई नै लखेट्ने होइन। किनभने गरिबहरूको सर्वहारा वर्ग, भुइँ मान्छे, भूमिविहीन र काठमाडौँमा गरी खान्छु भनेर आएका जति पनि मान्छे छन् नि, जो कबाडी भए, कबाडी सङ्ग्रह छ, र काठमाडौँका गल्ली गल्लीमा बसेका दुःख पाएका दुखीहरूको सर्वहारा वर्ग भुइँ मान्छे जसको केही छैन त्यो मान्छेको मसिया भएर दुर्गा प्रसाई आएको छ। अब दुर्गा प्रसाईले त्यो हुन दिँदैन। यो कुरा तपाईँहरू बुझ्नु, यो हुन दिँदैन। देश आज कुन स्थितिमा पुग्दैछ? 68 लाख जुन देशको 2 करोड 90 लाख जनसङ्ख्यामा 68 लाख जनसङ्ख्या भूमिविहीन भयो। भूमि कहाँ गयो? ब्याङ्क यिनै नेताहरूसँग, यिनै केही समूहसँग पार्टनरसिपमा ब्याङ्क र लघुवित्त सहकारीले लिलाम गरेर लगो, गरिब जति आएर खोलाका डिलमा बसे। सरकार एकातिर भूमि आयोग गठन गर्छ र जग्गा बाँड्छ, अर्को बाटो लघुवित्त र सहकारीको च्यानलबाट आफ्नो नाममा ल्याउँछ। यो तरिकाले जाने भने नि नेपाल त लाभड होइन, तन्किँदैन होला, तन्किन्छ, तन्काएर त बाँड्ने होइन होला। यही तरिकाले अब 10 वर्ष जाने भने नि नेपालको टोटल जग्गा सीमित तस्करहरूको हातमा हुन्छ। अनि सीमित तस्करहरूको हातमा भएपछि के हुन्छ थाहा छ? अनि यो पहिचान खोज्नेले पनि पहिचान भेट्टाउँछन्, पहिचान खोजेर हिँडेका छन् नि, हाम्रो पहिचान हाम्रो भूगोल भनेर हिँडेका छन् नि, भूगोल भन्नेले अनि थाहा पाउँछन् तिनको भूगोल रहेछ कि मारवाडीको भूगोल रहेछ, हो कि होइन? पहिला भूगोल जोगाऊ, भूमि जोगाऊ, आफ्नो माटो जोगाऊ। अनि सयपत्री रोप्छौ कि गुलाब रोप्छौ कि तोरी रोप्छौ कि अकबरे खुर्सानी रोप्छौ कि ठाडो भएको खुर्सानी रोप्छौ कि टमाटर रोप्छौ कि रोप। मान्छे त्यस्तै छन् जम्मै, कोही टमाटर जस्ता छन्, कोही खुर्सानी जस्ता छन्, कोही अकबरे जस्ता छन्, त्यस्तै छ। विभिन्न जातका फलफुल छन् नि, सब्जीहरू, त्यस्तै जात जातका मान्छे छन्। त्यही भएर पृथ्वीनारायण शाहले 4 जात 36 वर्ष वर्णका फुलबारी भनेको कारण त्यो त्यतिखेर। अहिले भने नि 260 वर्ष अगाडि कति दूरदर्शी रहेछन् राजा पृथ्वीनारायण शाह, बडा मानव, हो कि होइन? र आज मैले सुकुम्बासी भूमिविहीनहरूको, सुकुम्बासीहरूको कुरो उठाउँदै गर्दा, ब्याङ्क तथा वित्तीय संस्थाको कुरो उठाउँदै गर्दा हिजो मात्रै मेरो गभर्नर साहबसँग कुरा भयो। हामीले गृहमन्त्रीलाई के भन्यौँ, मार्फत के भन्यौँ भनेदेखि गरिबको 20 लाखभन्दा मुनिको ऋण जो तिर्न सक्दैन उसको गार्जेन सरकार हुनुपर्छ। यहाँ के लेखेको हुन्छ? पहिला चाहिँ आफ्नो ऋण तिर्न, मैले तिरिरहेको छु, गएर बुझ्दा हुन्छ, त्यहाँ चन्द्र ढकालको ब्याङ्क हो, त्यही चन्द्र ढकाल ग्लोबल आइएम ब्याङ्क, उसको सिओलाई फोन गरेर सोद्धा हुन्छ दुर्गा प्रसाईको के छ भनेर।